यहाँनिर रेफ्रीको निर्देशन र सर्भिस अहिले बराबरी रूपमा खेल प्रदर्शन, अत्यन्तै राम्रो स्पाइक।
हाम्रो पहिलो दिनको तेस्रो खेल चलिरहेछ यहाँ रानीबास भर्सेस लेमडेमको। सम्पूर्णमा नमस्ते। र आज हो हाम्रो अमर जलदेवी युवा क्लबको दोस्रो वार्षिक उत्सवको अवसरमा सञ्चालन हुन गइरहेको भलिबल प्रतियोगिताको पहिलो दिन र हामी जाँदैछौँ यति बेला फिल्डमा, ग्राउन्डमा। हाम्रो सम्पूर्ण कामहरू लगभग लगभग सकिसकेको छ। हामीले चाहिँ बिहानै आएर चाहिँ अधिकांश कामहरू सकाइसकेका छौँ र केही सामानहरू चाहिँ बाहिर तानसेनबाट आउनुपर्नेछ। त्यो सामानहरू आएपछि हामीले त्यो कामहरूलाई पनि सकाउनेछौँ। अहिलेको लागि भने अब एकैछिनमा केही समयमा खेल सुरु हुन गइरहेको छ। यहाँबाट हामीले अनाउन्स गरिसकेका छौँ। अब एकैछिनमा खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। देख्न सक्नुहुन्छ आजको पहिलो दिनको खेलमा लेमडेमको खेल सुरु हुन जाँदैछ। खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। मैले तपाईँलाई भर्खरै भने, अब भनेको आज भनेको हाम्रो पहिलो दिनको उद्घाटन खेल हो। अब हामीले केही नियमहरू भन्छौँ।
भूतपूर्व खेलाडी टोपबहादुर आलीज्यू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। यहाँनिर रेफ्रीको निर्देशन र सर्भिस, अत्यन्तै राम्रो स्पाइकका साथ प्लेसिङ गर्दै लेमडेम लोलर। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा भूतपूर्व खेलाडी, हाम्रा अभिभावक टोपबहादुर आलीज्यूलाई। र अबको क्रममा पहिलो सर्भिस गर्दै सिन्चासका खेलाडी साथी अत्यन्तै राम्रो स्पाइकका साथ आफ्नो खातामा एक नम्बर जोड्दै लेमडेम। सर्भिस गर्दै सिन्चासका खेलाडी साथी, रेफ्रीको इसारा, रिसिभमा लेमडेम, प्लेसिङ गर्दै लेमडेम। अत्यन्तै राम्रो स्पाइक हुन सक्थ्यो यहाँनिर, तर बल नेटमै अड्किएको छ र यसको फाइदा सिन्चासलाई र नम्बर रहेको छ 13-11। तपाईँहरू हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएको छ, माफ गर्नुहोला 13-12। तपाईँहरू हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएको छ, कृपया हामीलाई हाम्रा लाइभहरू सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ यहाँनिर सिन्चासका साथीद्वारा र नम्बर रहेको छ 14-12। निरन्तर आफ्नो खातामा एक नम्बर जोड्दै सर्भिसमा सिन्चास र यहाँनिर सर्भिस कट्न असफल, यसको फाइदा लेमडेमलाई र नम्बर रहेको छ 13-14। यति बेला भने लेमडेम पुनः सिन्चासलाई नम्बर पछ्याउँदैछ एक नम्बरले। रिसिभमा सिन्चास, अत्यन्तै राम्रो प्लेसिङ भन्नुपर्छ यहाँनिर, उत्तिकै राम्रो प्रयासका साथ लेमडेमले बल कटाइदिएको छ। यहाँनिर अत्यन्तै राम्रो जुगलबन्दी देख्न सकिन्छ र यसको फाइदा भने सिन्चासलाई भएको छ र नम्बर रहेको छ 15-13 र नम्बर रहेको छ 17-16। अत्यन्तै राम्रो जुगलबन्दी, कहिले लेमडेम त कहिले सिन्चास अगाडि बढिरहेको छ भने कहिले बराबरी रूपमा खेल प्रदर्शन, अत्यन्तै राम्रो स्पाइक यहाँनिर सिन्चासको तर्फदेखि खेलाडी साथीद्वारा र नम्बर रहेको छ 17 बराबर। सर्भिसमा सिन्चासका खेलाडी नम्बर 10, अत्यन्तै राम्रो चान्स हुन पर्थ्यो यहाँनिर सिन्चासको, पुनः बल सिन्चासको कोल्टोमा। यति बेला भने अत्यन्तै राम्रो ब्लकका साथ लेमडेम आएको थियो, तर बल फाउल हुन पुगेकोले फाइदा सिन्चासलाई नै। पुनः सर्भिसमा नम्बर 10 खेलाडी साथी, लेमडेमका खेलाडी साथीद्वारा कटाउने प्रयास, तर बल कट्न सकेन र यसको फाइदा सिन्चासलाई नै र नम्बर रहेको छ 19-17। तपाईँ भर्खरै मात्रै पाल्नु भएको छ भने यो अमर जलदेवी युवा क्लबको दोस्रो वार्षिक उत्सव तथा वैशाखी पूर्णिमाको अवसरमा साबिकोडा स्तरीय पुरुष तथा पुरुष भलिबल प्रतियोगिता 2082 र हामी छौँ यति बेला रैया खेल मैदानमा। यति बेला लेमडेम र सिन्चासका खेलाडी साथीहरूको घम्सा घम्सी चलिरहेको छ। अत्यन्तै राम्रो स्पाइक हुन पुग्थ्यो तर बलसँगै खेलाडी साथीको हात नेटमा पुग्न सफल पुगेको छ र नम्बर फाइदा लेमडेमलाई र नम्बर रहेको छ 18-19। पहिलो सेट जितेर लेमडेम दोस्रो सेट पनि जितेर सिन्चासलाई डोमिनेट गर्न चाहन्छ र खेलबाट बाहिर निकाल्न चाहन्छ भने सिन्चास भने यो सेट जितेर आफ्नो खातालाई बराबर गराउन चाहन्छ। त्यससँगै सिन्चासले आफ्नो खातामा 1 नम्बर जोड्दै खेललाई 14-8 पुर्याउन सफल भएको छ। 6 नम्बरको अग्रतामा सिन्चास। अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ लेमडेमका खेलाडी जर्सी नम्बर 1बाट ब्लकको बीचबाट पुनः दोस्रो पटक बल कटाएका छन्, चेक आउट गर्न सफल भएका छन्। अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ सिन्चासका खेलाडी नम्बर 6बाट। उहाँको पनि हामी अत्यन्तै राम्रो स्पाइकहरू देखिरहेका छौँ। हामी दुवैतर्फका खेलाडी साथीहरूको अत्यन्तै मिठो स्पाइक र प्लेसिङका द्वारा नम्बरहरू लिइरहेको देखिरहेका छौँ। खेलमा दुवैतर्फका टिमले एक एक सेट जितेर खेललाई तेस्रो सेटमा पुर्याउन सफल भएको छ र अबको क्रममा फाइनल सेटका लागि दुवै टिमका खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ। अब भने खेल फाइनल 15मा खेलिने हुँदा कृपया खेलाडी साथीहरूलाई म जानकारी गराउन चाहन्छु। अत्यन्तै राम्रो जुगलबन्दी चलिरहेको छ यहाँ दुवै टिमको तर्फदेखि। खेल 15मा समाप्त हुनेछ भने 8 नम्बरमा कोर्ट चेन्ज हुनेछ, यो पनि म खेलाडी साथीहरूलाई जानकारी गराउन गएँ। त्यसै गरी यसपछिका खेलका दुवै टिमका खेलाडी साथीहरूलाई म तन्त्यार अवस्थामा रहिदिनु होला। यसपछि बेरौटा भर्सेस घोरपाल छापको खेल हुने हुँदा दुवै टिमका खेलाडी साथीहरूलाई तन्त्यार अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। टिमका खेलाडी साथीहरू अत्यन्तै जुझारु रूपमा एकदम जोसका साथ खेल खेलिरहनु भएको थियो। अत्यन्तै राम्रो प्रयासका साथ सिन्चासले आफ्नो खातामा 1 नम्बर जोड्न सफल भएको छ र नम्बर रहेको छ 3-1। सिन्चास भर्सेस लेमडेमको यो खेलमा 1-1 सेट हात पारेर दुवै टिम बराबरी अगाडि बढिरहेका छन्। अत्यन्तै राम्रो प्रयास गर्दा गर्दै लेमडेमले आफ्नो खातामा 1 नम्बर जोड्न सकेन र यसको फाइदा सिन्चासलाई र नम्बर रहेको छ 4-1। खेलाडी साथीहरू अत्यन्तै मिठो प्रयास गरिरहनु भएको छ र यो सँगै प्रयाससँगै यति बेला लेमडेमले आफ्नो खातामा 1 नम्बर जोड्न सफल र नम्बर रहेको छ 2-4। हामी देख्दैछौँ दुवै टिमका खेलाडी साथीहरू जोसका साथ खेलिरहनु भएको छ। हेर्नु छ कसले यो खेल जितेर जाने हो, कसलाई घर पठाउने हो। बल कटाउने प्रयासमा सिन्चास तर नम्बर लेमडेमलाई र नम्बर रहेको छ 3। नम्बर 8-4 हुन सफल भएको छ। सिन्चासले आफ्नो खातामा नम्बर लगातार नम्बर लिएर आफ्नो खातामा 8 बनाएको छ भने लेमडेम 4 भएको छ। कोर्ट चेन्ज भइसकेको छ। सर्भिसमा सिन्चास प्रयास गर्दा गर्दै लेमडेमले यति बेला कटाउन सकेको छैन बल र नम्बर रहेको छ 9-4।
कुर्सी लिया नि बाबु।
9-4 बनाउन सफल हुनुभएको छ सिन्चास भर्सेस लेमडेमको खेलमा।
अब बेरोटा भर्सेस घोरपाल छापको दोस्रो खेल चालु हुँदैछ।
नचलाऊ नानी, नचलाऊ। तिमी छ त त्यता, यता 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 जाऊ, बाहिर जाऊ ल, छिटो
हामी अब छिट्टै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
छिटो छिटो, यहाँ बस्यो बोल्न पर्छ, छिटो।
यतापट्टिको कुन टिम हो र? यताको
उताको घोरपाल छ, उताको बेरौटा लालेको मामा घर, यसको कालेको मामा घर।
बेरोटा घोरपाल छाप।
यति बेला खेल मैदानमा खेलाडी साथीहरू तथा रेफ्रीज्यूहरू प्रवेश
कति
तेरो पनि कुनै बेला थियो
गरिसक्नु भएको छ।
बुबुसा सिराले
के घोरपाल छाप यता हो?
घोरपाल छाप
खेल मैदानको दायाँतर्फ घोरपाल छापका खेलाडी साथीहरू हुनुहुन्छ भने बायाँतर्फ
बेरौटा।
बेरोटाका खेलाडी साथीहरू तयार अवस्थामा रहनुहुन्छ। हाम्रो रेफ्रीको भूमिकामा, मुख्य रेफ्रीको भूमिकामा कृष्ण सारू हुनुहुन्छ भने त्यस्तै गरी सहायक रेफ्रीको भूमिकामा इन्द्र आलेजी हुनुहुन्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रमलाई रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएकोमा। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा सहयोगी सम्पूर्ण हाम्रा सहयोगी दाताहरूमा हाम्रा रैयावासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण रैयावासीहरूमा जसले हामीलाई खेल सञ्चालन गर्नका लागि खेल मैदान प्रदान गरिदिनु भएको छ, समय प्रदान गरिदिनु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ सम्पूर्णमा। तर बल बाहिर, यसको फाइदा गोरपाल चापलाई र नम्बर रहेको छ 3 बराबर।
मिठो थियो कि मिठो सर्ट टाउकोमा हानेको त्यो खिच्न मन लागेको थियो। लिमझमको लागि हानेको भचार टाउकोमा बुम आउँछ तिरिङ तिरिङ के खेला। त्यसपछि यति नै हारेको होइन, टाउकोमा सर्ट खाएपछि पोलिङ पोलिङ पोलिङ।
यति बेला नम्बर गोरपाल चापलाई र नम्बर रहेको छ 4-3।
कसले लिमझम
गोरपाल चाप सर्भिसमा रिसिभ लिँदै बेरौटा अत्यन्तै राम्रो स्पाइकका साथ आफ्नो खातामा 1 नम्बर जोड्न सफल र नम्बर रहेको छ 4 बराबर। सर्भिसमा बेरौटा, गोरपाल चापको रिसिभ, बल कटाउने प्रयासमा बेरौटा, बाहिरबाट स्पाइक गर्दै गोरपाल चाप। पुनः दुवै टिमको यहाँ जुगलबन्दी चलिरहेको छ। अत्यन्तै राम्रो प्रयासका साथै गोरपाल चापले आफ्नो खातामा 1 नम्बर जोड्न सफल भएको छ र नम्बर रहेको छ 5-4।
ए पनि त छ नि, ए जिरे ए यसलाई बिर्सेँ कि यार मैले यार।
गोरपाल चापले यहाँ सर्भिस गर्न सफल र स्पाइक थियो बेरौटाको, तर बल बाहिर, यसको फाइदा गोरपाल चापलाई र नम्बर रहेको छ 6-4।
अनि सबैलाई मैले 50-50 रुपियाँको नास्ता भनेको कि
गोरपाल चापको सर्भिस, नम्बर रहेको छ 1 बराबर। बेरौटाले बल कटाउने प्रयास तर बल बाहिर रहेको छ, यसको फाइदा गोरपाल चापलाई, नम्बर रहेको छ 2-1। 1-1 सेट जितेका दुवै टिमहरू तेस्रो सेट जितेर खेलको विजयी बन्न चाहिरहेको छ भने हामी दर्शक महानुभावहरू हेरिरहेका छौँ कसले जित्छ। अत्यन्तै राम्रो स्पाइक बेरौटाका खेलाडी नम्बर 12 को तर्फदेखि र यसको फाइदा बेरौटालाई र नम्बर रहेको छ 2 बराबर। अत्यन्तै राम्रो जोस र ऊर्जाका साथ खेलाडीहरू मैदान प्रवेश गर्नुभएको छ। माफ गर्नुहोला, 3-1 भएको छ यहाँनिर, माफ गर्नुहोला, माफ गर्नुहोला, यहाँनिर मिस्टेक भएको छ। हामीले कापीमा पनि यसलाई नोट डाउन गरिरहेका छौँ, त्यसैले तपाईँहरू नडराउनुहोस्। यति बेला भने बेरौटाले आफ्नो खातामा 1 नम्बर जोड्न सफल भएको छ र नम्बर रहेको छ 2-3।
घाम छ आयो कि अब त यार
यति बेला गोरपाल साहबको बल कट्न असफल र नम्बर रहेको छ 3 बराबर।
खेलिरहेछ नि यो घामले गर्दा यार।
बेरौटालाई सर्भिस, गोरपाल साहब रिसिभमा, स्पाइकमा गोरपाल साहब, बल बेरौटाका खेलाडीको हातबाट बाहिर र नम्बर गोरपाल साहबलाई 4-3, 1 नम्बरको अग्रतामा। सर्भिसमा जर्सी नम्बर 4, बल कट्न असफल र यो सँगै यति बेला भने बेरौटालाई फाइदा र नम्बर रहेको छ 4 बराबर।
केटाको त नम्बरै अगाडि रहेनछ कि त्यही भएर खेलिरहेको छैन यार।
दुवै टिमको घम्सा घम्सी, बल कटाउने
फेरि माघे सागमा झ्याप झिक यार।
यतिमा
हेलो हेलो। यति बेला भने रमाइलो, माफ गर्नु होला, रानीबास भर्सेस लेमदेमको खेलका खेलाडी साथीहरू उपस्थित भइसक्नु भएको छ। अबको क्रममा म केही हाम्रा सहयोगदाताहरू यस अमर जलदेवी युवा क्लबका दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा कार्यक्रम दोस्रो वार्षिक उत्सवको अवसरमा सञ्चालन हुन गइरहेको अमर जलदेवी युवा क्लब साबिकवडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2082 का सहयोगदाताहरूको नाम यहाँनिर वाचन गर्न जाँदैछु। कृष्ण आले जर्सी सौजन्य, हाम्रो आयोजक टिमको लागि जर्सी सौजन्य गर्नुभएको छ उहाँले।
विष्णु सारू रु 3500, गणेश आले रु 2000, एलिसा आले रु 5000, मुक्ता आले रु 2000, ओमबहादुर आले तृतीय पुरस्कार सौजन्य रु 10,000, मनोज आले र मनिष आले रु 5000,
केही नआउने रहेछ। फुर्तीलाई कति भन्ने
जनक आले रु 1000, सुशील आले रु 1000, रोशन आले रु 2000, कमल आले रु 2000, हरि आले रु 1000, बेलु आले रु 2000, कुलबहादुर आले
तर भने इन्ट्रीमा पनि दुइटैको जित्ने पनि हार्ने पनि।
रु 1500, कुमारी आलेको नाममा खेल्दा खेम आलेले हामीलाई रु 2000 दिनुभएको छ। त्यसै गरी अप्सना आलेले आफ्नो बच्चाको नाममा, अर्चना आलेको नाममा रु 1000 प्रदान गरिदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी दाताहरूलाई। अबको क्रममा लिमडिम भर्सेस रानीबासका खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ भने कृपया रेफ्रिजीहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरेर खेललाई सञ्चालन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि चिरीपानी भर्सेस रमाइडाँडाका खेलाडी, रमाइडाँडा टिम बीका खेलाडी साथीहरूलाई म छिटोभन्दा छिटो तयार अवस्थामा रहिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै सम्पन्न भएको खेल बेरौटा भर्सेस घोरपाल चापका खेलाडी साथीहरूलाई आफ्नो टिम दर्ता शुल्क आयोजकलाई बुझाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
खेल सुरु भयो
लिमडिम भर्सेस रानीबास।
मेरो झुत्रे गाउँमा भने, गेम सुरु भयो मेरो झुत्रे रैया गाउँमा भने।
साथीको सर्भिस अत्यन्तै राम्रो स्पाइक लेमडेमको र नम्बर रहेको छ लेमडेमलाई नम्बर 11-15। सर्भिसमा लेमडेमका खेलाडी जर्सी नम्बर 1, अत्यन्तै राम्रो स्पाइक तर यत्तिकै राम्रो ब्लक भन्नुपर्छ यहाँनिर लेमडेमको तर्फदेखि र नम्बर रहेको छ 12-15। सर्भिसमा लेमडेमको साथी, रिसिभमा रानीबास, बल पुनः रिटर्न आएको छ, बल तार्ने क्रममा बल बाहिरिएको छ र यति बेला पुनः लेमडेमलाई नम्बर र नम्बर रहेको छ 13-15। अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ पुनः लेमडेमको तर्फदेखि लगातार नम्बर ल्याउँदै लेमडेमका खेलाडी मित्र, नम्बर रहेको छ 15 बराबर। जर्सी नम्बर 1 सर्भिसमा अत्यन्तै राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लक, अत्यन्तै राम्रो ब्लक। तेरो स्पाइकमा लेमडेम र यति बेला भने आफ्नो खातामा 1 नम्बर ल्याउन सफल भएको छ र नम्बर रहेको छ 16-15। लगातार आफ्नो खातामा नम्बर जोड्दै यति बेला भने लेमडेमले अग्रता लिएको छ 1 नम्बरले। यसपछिको खेल रमाइडाँडा भर्सेस चितीपानीको हुने हुँदा कृपया खेलाडी साथीहरूलाई म तयार अवस्थामा रहन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नास्ता खाइस् के खाइस्? पचास रुपियाँ के आयो?
आफैले खानु जानु
अत्यन्तै राम्रो खेल प्रदर्शन यहाँनिर दुवै टिमको तर्फदेखि,
बन्डा ट्रफिक हानेको होइन?
दुवै टिमकोदेखि घौसाघौसी चलिरहेको छ। बल कटाउने प्रयासमा लेमडेम उत्तिकै राम्रो प्रयास चलिरहेको छ रानीबासको पनि। पुनः रानीबासलाई बल र बल चेकआउट गर्न सफल भएका छन् रानीबास र यति बेला नम्बर रानीबासलाई नम्बर रहेको छ 16 बराबर। सर्भिसमा रानीबास जर्सी नम्बर 2, स्पाइक राम्रो थियो तर यति बेला भने बल बाहिरिएको छ र फाइदा सिधै रानीबासलाई र नम्बर रहेको छ 17-16। निरन्तर नम्बर ल्याइरहेको
ल्याएको होइन
के
फेरि लिन खोजेको लिने भए दिनु।
नलिने होइन कि
सी टाइप चार्जर भएको खोज्न यार एउटा
अत्यन्तै राम्रो प्लेसिङ।
भोटको चार्ज ल्याइदिनु भरे भिडियो खिच्नु। यहीँ नजिकै हुँदैन। ओए ठ्याक्कै घर जान, चार्जर लिनु जान यहीँ घरमा। यसो खुब टाढा जस्तो माने घर,
रानीबासको नम्बर र नम्बर रहेको छ 19-16। यति बेला भने लिमडेमलाई नम्बर र नम्बर रहेको छ 17-19।
खुब टाढा जस्तो माने तैँले घर। कहाँ उहाँ घ्याङ्सी परबाट घुमेर आउनु पर्ने जस्तो।
सर्भिसमा लिमडेम, बल कटाउने प्रयासमा रानीबास। यति बेला भने लिमडेमले बल कटाएको छ। अत्यन्त राम्रो स्पाइकका साथ रानीबासले आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ र नम्बर रहेको छ 20-17।
बोरङसीतिर हो। हजुर उता जाँदा
हजुर त सुनाउनु पठाउनु पऱ्यो
त्यो राँडीको छोरो पो सातो बोक्थ्यो भने
अत्यन्तै राम्रो।
फेरि लाइन ए दियो यसले पनि फेरि ऊ भयो, री भयो।
थाकेपछि त्यहाँ हाल्यो, हानेपछि त रिक हुने रहेछ होला।
अहिले फेरि यो उसको वाइफाईको नेटले गर्दा पनि तार तल आयो कि। हेर त हाम्रो पहिलो दिनको तेस्रो खेल चलिरहेको छ यहाँ, रानीबास भर्सेस लेमडेमको। यति बेला खेल 23-18 पुगेको छ। रानीबास पहिलो सेट जित्नलाई एकदम आतुर छ भने लेमडेम पनि खेललाई पछ्याइरहेको छ। हामी अब यो भिडियोहरू आज साँझ बेलुका चाहिँ, बेलुका नभए भोलि बिहानसम्ममा आउँछ है त। रानीबासको सर्भिस लेमडेमले प्लेस, रानीबासले प्लेस गरेको थियो। यति बेला पुनः रानीबासले आफ्नो खातामा एक नम्बर जोडेको छ। नम्बर रहेको छ 24-18। ए बोलेको बोले 24-18 है नम्बर। स्पाइक चाहिँ राम्रो हो लेमडेमको, तर ब्लक पनि उत्तिकै राम्रो हो रानीबासको।
मैले लेखेँ नि जति पेनले लेखेँ नि यार।
नम्बर 25-18मा समाप्त भएको छ।
रानीबासले आफ्नो खातामा एक सेट हात पारिसकेको छ। के
बाबु यार अर्नी
लिमडेमले यो सेट पनि आफूले जितेर एक बराबरको गराउनेछ त सेट, या रानीबासले यो सेट पनि जितेर खेलको विजय भएर लेमडेमलाई खेलबाट बाहिर गर्नेछ, यो हेर्न बाँकी छ।
झ्याले 8 नम्बर रिक्ला
अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ लेमडेमको खेलाडी नम्बर 7बाट। उत्तिकै राम्रो डिफेन्स भन्नुपर्छ यहाँनिर रानीबासको तर्फदेखि। दुवै टिमका बीच घम्साघम्सी कटाउने प्रयासमा लेमडेम, तर रानीबासले त्यसलाई सहजै रूपमा लिएको छ र बल लेमडेमको कोर्टमा नम्बर 4-2, रानीबास 4 लेमडेम 2। सर्भिसमा रानीबास, रिसिभमा लेमडेम, बल कटाउँदै लेमडेम,
जा लेख त
बल प्लेस गर्दै
आर रानीबास या लेमडेम
बल पुनः कटाउँदै लेमडेमले।
त्यहाँ हेरेर 4 दिएको भएछ। 4 2 मैले कहाँ लेखेको छु यहाँ
अत्यन्तै राम्रो प्रयास गर्दा गर्दै यति बेला भने लेमडेमले आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ र नम्बर रहेको छ 3-4। यति बेला सर्भिसमा लेमडेमका जर्सी नम्बर 7, रिसिभ लिँदै रानीवासका खेलाडी साथीहरू बल कटाउँदै लेनदेन। अत्यन्तै राम्रो अवसर, यो अवसरसँगै रानीवासले आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ। मिठो स्पाइकका साथ नम्बर रहेको छ 5-3। यसपछि चिनीपानी भर्सेस रमाइडाँडा बी टिमको खेल हुने हुँदा कृपया खेलाडी साथीहरूलाई म तयार अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला लेमडेमलाई नम्बर र नम्बर रहेको छ 4-5। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रैयाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामीलाई यो खेल सञ्चालन गर्नका लागि समय, स्थान र विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा सहयोगी दाताहरूलाई। यति बेला सर्भिसमा रानीवासका खेलाडी, नम्बर रहेको छ 6-4, प्लेस गर्दै यति बेला पुनः यति बेला भने रानीवासको तर्फदेखि होल्डिङमा नम्बर लेमडेमलाई र नम्बर रहेको छ 5-6। अत्यन्तै राम्रो स्पाइक हुन सक्थ्यो, त्यतिकै राम्रो ब्लक गर्न गएको छ यहाँनिर लेमडेमबाट। नम्बर रहेको छ 6। यो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न माध्यमबाट हामीलाई सहयोग प्रदान गर्नुहुने सहयोगी दाताहरूको नाममा वाचन गर्न जाँदैछु। कृष्ण आले जर्सी सौजन्य, विष्णु सारू रु 3500 रुपियाँ, गणेश आले रु 2000, एलिसा आले रु 5000, मुक्ता आले रु 2000, ओमबहादुर आले तृतीय पुरस्कार रु 10,000, मनोज आले एवं मनिष आले रु 5000, जनक आले रु 1000, सुशील आले रु 1000, रोशन आले रु 2000, कमल आले गोमबहादुर आलेको नाममा, बाबु गोलबहादुर आलेको नाममा छोरा कमल आलेको तर्फदेखि 2000, हरि आले 1000, बेलु आले रु 2000, कुल बहादुर आले रु 1500, कुमारी आले आमाको नाममा छोरा खेम आलेले रु 2000, त्यसै गरी अप्सना आलेले आफ्नो छोराको नाममा आर्सन आलेको नाममा रु 1000 सहयोग गरिदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी दाताहरूमा। यति बेला नम्बर रानीवासको तर्फ गएको छ र नम्बर रहेको छ 12-9। पहिलो सेट जितेर रानीवास अगाडि अग्रता लिइरहेको छ। लेमडेम उसलाई पछ्याउँदैछ। के लेमडेमले यो सेट जितेर आफूलाई बराबरी रूपमा अगाडि बढाउनेछ त? अत्यन्तै राम्रो स्पाइक भन्नुपर्छ लेमडेमका खेलाडी नम्बर 6 खेलाडीले अत्यन्तै राम्रो स्पाइकका साथ आफ्नो खातामा एक नम्बर जोड्न सफल भएका छन् र खेलाडी चेन्ज, 9 नम्बर बाहिर र 12 नम्बर भित्र। चेक आउट रानीवासलाई फाइदा, नम्बर रहेको छ 13-10। यति बेला भने लेमडेमको प्रहार बाहिरिएको छ, यसको फाइदा रानीवासलाई र नम्बर रहेको छ 14-10। र यति बेला
को बिजुली बालेर यो हात्तीको के होइन, यो 1000 रुपियाँ हो। साथीहरू हामी यति बेला अब भोलिबाट हामी टिकटकमा, फेसबुकमा, अब कता कता इन्स्टामा, कता कता जान मिल्छ, युट्युबमा, अरू सबैमा लाइभ जाने है। ए कटेज त नदेखाम यार। ए चिदीपानीको टिम त्यहाँ बसेर रहेछ गरेर कता हिँडेको, लाइनै गयो यार। लाइन गएर म निस्केको बल्ल क्या रिल्याक्स हुन्छ यार। लाइन गयो भने यार सन्चो लाग्छ यार मलाई यार। ए सक्यो गेम? ए रानीवास हौ हो। ल ल ल बधाई छ बधाई छ। ल अब चिदीपानी र घ्याङ्सी पोखरा रमाइडाँडा के
छ कि छैन?
अब नभए नखेला यिनीहरूलाई घर लखरिदिने आफैले भ्याइन्छ। ल ल ल रमाई डाँडा र चिदीपानी, ल रमाई डाँडा चिदीपानी। दर दर भैँसी के अरे गोरु जोतेर आएको क्या मकै छरेर। नम्बर 1 गन नम्बर
बल गरेछ
लाइभ होइन कि यो?
मुनिया रिसिभ है।
यो चाहिँ आजको अन्तिम गेम हो, रमाई डाँडा भर्सेस चिदीपानी गेम भइरह। रेफ्रीको निर्देशन अनुसार रमाई डाँडालाई नम्बर। रमाई डाँडा भर्सेस चिदीपानीको खेल के गरे? खोइ कसको एमबी भएको मोबाइल के? यति बेला रमाई डाँडा भर्सेस चिदीपानीको, यहाँ चिदीपानीको फल भएको चाहिँ।
यति बेला चिदीपानीको तर्फदेखि फाउल भएको छ र नम्बर रहेको छ रमाई डाँडालाई र नम्बर रहेको छ 16-4।
साथीहरू हामी चाहिँ यति बेला प्रोडक्सन डेस्कमा छौँ। यहाँ नम्बर देख्न सक्नुहुन्छ, नम्बर यति बेला चिदीपानीको नम्बर 3 छ। हामी चाहिँ यहाँ के भन्छ यो अस्थायी टहरामा नम्बर यहाँ प्रोडक्सन टिमको चाहिँ लाइन गएको छ, त्यही भएर हामी यहाँ यत्तिकै बसिरहेको छौँ। यहाँ प्रोडक्सन टिमले किनिदिएको चस्मा छ आज यो लगाएर यहाँ नम्बर हेर्नलाई, तर यहाँ खेल हेर्नलाई, तर यहाँ अलि अँध्यारो अँध्यारो साँझ पर्न लाग्यो, त्यही भएर चस्मा नलगाएको होइन। र नम्बर फेरि यति बेला रमाई डाँडालाई नम्बर 8-3। यति बेला खेलाडीहरू आफै झुक्किएका छन्।
महेन्द्रलाई जर्सी
यहाँ खेलाडीहरूको 4 नम्बर आएको छ यति बेला चिदीपानीको र नम्बर रहेको छ 4-8। हामी छौँ अमर जलदेवी युवा क्लबको दोस्रो वार्षिक उत्सवमा रैया खेल मैदानमा। अब हावा चल्न लागिरहेको छ, साँझ साँझ भएको छ है।
जाडो जाडो भएको छ।
यसपछि चाहिँ आज हाम्रो खेलहरू अन्तिम हुन्छ। यसपछि हामी फेरि भोलिका खेलहरू अगाडि बढ्नेछौँ। यदि तपाईँहरूको टिम दर्ता गर्न छुटेको छ भने छिटोभन्दा छिटो हामीलाई फोन सम्पर्क गरेर दर्ता गर्न सक्नुहुन्छ। यो लाइनहरू गएको बेलामै हो हामी यसरी होइन भिडियोमा यसरी बोल्न पाउने। यहाँ प्रोडक्सनको चाहिँ लाइन आइरहेको छैन अरे, करेन्ट आइरहेको छैन अरे होइन।
7-12 नम्बर बल,
यहाँ चिदीपानीको नम्बर आएर 7 र उता रमाई डाँडाको 12 भयो। एक सेट जितेर बसिरहेको छ रमाई डाँडा। स्पाइक राम्रो थियो तर स्पाइक बाहिरिएको छ।
नम्बर बल चिदीपानीतर्फ 8-12।